मेयर हर्क साम्पाङको यो भनाइ सुन्नको लागि तपाईँहरूले एकछिन थोरै धैर्य गर्नुहोला। अहिलेका मेयरको चाहिँ के छ भन्ने एउटा धारणा मलाई चाहिँ लाग्छ कि मेयर हर्क साम्पाङले चाहिँ यो सबै समस्याको समाधान गर्न सक्छ र उहाँमा एउटा क्यापेबल छ। त्यो खालको एउटा नेतृत्व चाहिँ जेन्जी पुस्ताले दिएको भए उहाँले राम्रोसँग रिफर्म गर्न सकिन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ एउटा आशा थियो। तर त्यो आशा आज आशामा परिणत भएको छैन। तपाईँहरूले यो भिडियो अन्तिमसम्म सुन्नुहोला। तर त्यसको एन्सर भनेको हर्क साम्पाङसँग छ। अब त्यसको एन्सर कसरी हर्क साम्पाङले गर्छ त्यो अहिले हर्क साम्पाङले खुलाउन चाहेन। तर तपाईँहरू यो भिडियो अलिकति उहाँको भनाइ सुन्नुहोस् अनि त्यसपछि हामी फेरि चर्चा गर्छौँ है त।
ल, एउटा प्रश्न म राख्न चाहन्छु। अब ती सिंहदरबारदेखि लगायतका सम्पूर्ण कुराहरू छन्, ती रिफर्म कसरी गर्छ होला त अब यो आउँदो मान्छे? त्यसको उत्तर म चाहिँ दिन्न, तर म दिएँ भने ठाउँमा पुगेपछि दिन्छु, अहिले दिन्न। त मसँग छ है। त्यो मान्छेलाई म सोध्न चाहन्छु, पिस एन्ड सेक्युरिटी कसरी कायम गर्ने होइन, र ती भौतिक संरचना जो ड्यामेज भयो त्यसलाई रिफर्म कसरी गर्ने, हाउ?
जस्तो मेयर साहब तपाईँले।
हर्क साम्पाङमा एउटा क्षमता छ कि एउटा त्यो चाहिँ इनर्जी छ, विकासलाई देशलाई बुझेको छ, कसरी अगाडि बढाउने कसरी माया गर्ने भन्ने कुरा, देशको एउटा माया भएको मान्छे हो कि हर्क साम्पाङ। तर आज त्यो चाहिँ पाएको छैन। अब जे भए पनि अब चाहिँ एउटा महिला प्रधानमन्त्री हो यसरी भनिराख्नु हुँदैन, भर्खर 2-4 दिन भएको छ। तर हर्क साम्पाङमा त्यो खालको एउटा क्षमता थियो तर बुझेन, केही छैन। अब 6 महिना वर्ष दिनपछि अब के हुन्छ, आउँछन् आउँदैन थाहा छैन, त्यो भनेको भविष्यको पछिको कुरा हो, त्यसलाई अहिले नजाउँ। तर अहिलेको यो अवस्थामा भनेको चाहिँ हर्क साम्पाङले गर्न सक्ने कामहरू धेरै थिए। यो देशको अहिले अवस्थालाई बुझिराख्दा, देशलाई अहिले निहालेर हेरिराख्दाखेरि चाहिँ यो खालको चाहिँ छ है, हर्क साम्पाङले गर्न सक्ने धेरै आधारहरू थियो तर यो सकिएन, यो गर्न सकेन, यो बनाउन सकेन। यहाँ धेरै चलखेल पनि भयो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने सेयर पनि गर्नुहोस्। तपाईँ खालि अहिले हर्क साम्पाङको भिडियो बनाएर चाहिँ नभन्नुहोस्, तर मैले चाहिँ उहाँमा एउटा खालको चाहिँ क्षमता देखेको छु, एउटा खालको दुत्साहस छ उहाँमा, गर्न सक्छु, आँट छ भनेपछि बालेनले त सक्दिनँ म अहिले हुँदिनँ भनेर चाहिँ हार खाएको हो नि त। तर हर्क साम्पाङले यो मलाई जिम्मा देऊ म गर्छु भनेर त अगाडि सरेको नि, तर बुझेन नि जेन्जीले। भनेपछि जेन्जीले एउटा प्रधानमन्त्री तोक्नको लागि झन्डै 5 दिन 4 दिनभन्दा बढी लाग्यो भनेपछि सोच्नुहोस् त, यसमा ठुलो चलखेल भएको छ। किनभने आन्दोलन गरेर आएको कुरा हो, राष्ट्रपतिले भनेर कुरा हुने हो र राष्ट्रपतिलाई त जतिखेर पनि निकाल्न सकिन्छ, घोक्राएर भगाउन सकिन्थ्यो नि, थिएन त्यो परिस्थिति थियो नि। त्यस कारणले गर्दाखेरि यसमा धेरै चलखेल छ। अब यो पछि आउला, यो खुल्ला। तर अब सुशीला कार्कीलाई चाहिँ मेरो के रिक्वेस्ट हो भने तपाईँ अब साँच्चीकै प्रधानमन्त्री हुनु भएको छ भने अब हरेक शीर्ष नेताहरू, शीर्ष पार्टीहरूले चाहिँ अहिले सन्देश दिइराखेको छ यो त्यो भनेर, त्यो होइन, सन्देश दिने होइन। अब त्यो सन्देश दिनेहरूलाई चाहिँ छानबिन हुनु पर्यो, यसरी जानु पर्यो, संसद विघटन गर्नु भएन, यो राम्रो भएन, उचित थिएन भनेर।